यो बिबाह पूर्व केटी मान्छेहरूले किन जिम गर्छन् जस्तो मलाई लागिरहेको हुन्छ क्या। अब बिबाह पूर्व एकदमै जिम सिम गरेर हुन्छ नि, बडी चाहिँ एकदमै स्ल्याप स्लुत्त कोकोकोला फिगर बनाउँछन्। भाइ, बिहे गर्ने बित्तिकै फेरि उही त हो होइन, मैले तिनवटा पाएँ, कसैले एउटा पाउला, कसैले दुईवटा पाउला, बच्चा नपाई हुँदैन। त्यो बच्चा पाएपछि त त्यो जति जिममा बडी बनाउनको लागि मेहनत गरिएको थियो, खर्च गरेको थियो, समय वेस्ट, पैसा खेर जान्छ, सब थोक क्या, लाइक एभ्रिथिङ गएन त खेर। त्यही भएर रेखा थापाले कति मेन्टेन गरिन् आफूलाई, अन्तिममा छोरी पाएपछि त भइगयो नि त मैला। त्यही भएर पहिला बिहे गर्नुहोस्, अनम्यारिड हुँदासम्म जस्तो छ बडी त्यसलाई त्यस्तै रहन दिनुहोस्। बिहेपछि होइन छोराछोरी जन्माउनुहोस्, छोराछोरी जन्माइसकेपछि त्यसपछि जिरो फिगर राख्नुहोस् के, कोकोला कोला फिगर राख्नुहोस् के, बनाउनुहोस्, जिम गर्नुहोस्, मस्तै मेहनत गर्नुहोस् होइन बडी बनाउनको लागि। यो मेरो सल्लाह हो है। फेरि मेरो पनि दुईवटा नानी भइसकेपछि 12 वर्षपछि मैले फेरि बच्चा पाउँदाखेरि मेरो बडी फेरि अर्कै भइसकेको भएर मैले सजेस्ट गर्न खोजेको हो। फेरि कतिजनालाई नराम्रो लाग्ला, आमा बनिसकेपछि होइन त्यो बडीको त खासै वास्ता त लाग्दैन, त्यो बच्चाको अनुहार देख्दाखेरि आफूमा यस्तो खुसियाली छाउँछ होइन, त्यो छुट्टै कुरा भयो। तर अहिले जो जति होइन नबुझिकन मेहनत गरिराख्नु भएको छ दिदीबहिनीहरूले, उनीहरूलाई चाहिँ म यो दिदीको तर्फबाट फ्रीमा सल्लाह दिन खोजेको क्या। पानी परेर यहाँ विचित्र छ होइन, अहिले घाम लाग्छ भने अलिखेरमा पानी पर्न बेर लाउँदैन यतातिर। तपाईँकोतिर कस्तो छ मौसम? पिउने पानी पनि आइरहेको छ। बच्चा सुतेको भएर के गरौँ के गरौँ के गरौँ भयो। अनि एउटा भिडियो ट्याक्क लाएर मैले टिकटकमा जिम गरेको देखेँ, बडी देख्दाखेरि वाउ थियो। भोलि पर्सि बिहे गरेपछि यो बहिनीको छोराछोरी जन्मेपछि कस्तो होला बडी भनेर मलाई एकदमै चिन्ता लाग्यो। त्यही भएर मैले फ्रीको सजेसन बाँडिरहेको है, अन्यथा नलिनु होला गाइज। अनि अरू के छ नयाँ नौलो भन्ने कुरा भन्ने अरे के। सो म आजलाई यति भन्न आएको, अरू मसँग केही कन्टेन्ट छैन। So thanks for watching this video भन्न चाहिँ मैले बिर्सिन्न होइन। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस् ल। अनि मैले भनेको कुरा चाहिँ एकदमै धेरै ध्यानमा राखेर के कसरी अगाडि बढ्ने त्यो कुरा चाहिँ सोच्नु होला होइन। So okay guys, bye.